I can't, I can't, I can't stay.
र यो फापरको ढेँडो, यसलाई चाहिँ स्पेसली चम्चाले होइन कि हातले खानुपर्छ। बिस्तारै हात मैले अघि धोइसकेँ।
थाली होइन, ढेँडो थाली चाहिँ हाम्रो यस फापर र कोदो होइन।
छौँ र न्युयोर्कको यो वुड साइड जहाँ यो तपाईँ देख्नुहुन्छ रेड पान्डा रेस्टुरेन्ट। म यहाँ ढेँडो खानको लागि आज बिहिबारको दिन करिब करिब अहिले 2 बजेको छ र ढेँडो खानको लागि आज म रेड पान्डा रेस्टुरेन्टतर्फ अगाडि बढ्दैछु। यो हो न्युयोर्कको वुड साइडमा रहेको नेपाली रेस्टुरेन्ट रेड पान्डा। अमेरिकाको यो रेस्टुरेन्टमा विशेष प्रकारको पाइने नेपाली परिकार ढेँडोको सम्बन्धमा आज हामी तपाईँलाई हाम्रो कार्यक्रममा जानकारी गराउँदैछौँ।
त्यसमा एकदम सबले माया गर्नुहुन्छ, त्यसमा खुसी छु होइन। सबै नेपालीले यति धेरै माया गर्नुहुन्छ। अब हामीले यहाँ चाहिँ पाउने भन्ने चिज चाहिँ होइन, अब नेपाली परिकारहरू पाइन्छ, जस्तै मोमो, चाउमिन, थुक्पा, थिन्दु, टिबेटनहरूमा टी मोमोहरू पाइन्छ। त्यसै गरी चिकन छोइला भयो होइन, बिफ छोलाहरू छ, सुकुटी, कोसुकुरी, जस्तै हाम्रो नेपालमा जति पाउँछ हामीले यहाँ चाहिँ त्यति नै अब टिपिकल नेपाली बनाएको छ। त्यसमा स्पेसली हाम्रो थाली छ होइन। थालीहरू पनि तपाईँहरूले धेरैले खाइसक्नु, सबैजनाले लिइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ। अहिले रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदम राम्रो चाहिँ होइन, अहिले सबले रुचाउनु भएको ढेँडो थाली हो। ढेँडो थाली चाहिँ अब अरू ठाउँमा पनि पाइन्छ। अब हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ आफ्नै एउटा बनाउने विधि चाहिँ हामी आफैले क्रिएट गरेका छौँ। त्यो विधि यति धेरै काम गरेको छ होइन, त्यसले चाहिँ हाम्रोमा अहिले एउटा ढेँडोको चाहिँ क्वालिटी पनि राम्रो छ। ढेँडोले अहिले नेपाली अब सबै दाजुभाइले सबैले होइन, अब राइसभन्दा पनि ढेँडोमा चाहिँ फोकस भएको छ। त्यही भएर हामीले त्यसमा बनाउने एउटा हामीले एउटा सानो एउटा आइडिया ल्याएको थियौँ, त्यो चाहिँ एकदम राम्रो भएको छ। र त्यसमा पाउने अब चिजहरू मासुहरू चाहिँ तपाईँहरूले अब जस्तै खसीको मासुहरू पाइन्छ होइन, त्यहाँबाट चिकन भयो, फिस भयो, भुटान थाली, सुकुटी होइन, त्यो तपाईँहरूले आफ्नो चोइसमा होइन।
छ फापरको ढेँडो हो यो। यो चिकन राखिएको छ, यहाँ तरकारी, दाल। यसरी आज न्युयोर्कमा हामी ढेँडो खाने अवसर जुरेको छ। ढेँडो खानको लागि अब यो रेस्टुरेन्टमा आउटडोर डाइनिङ यसरी बाहिर रेड पान्डा रेस्टुरेन्टको बाहिर यो हामी ढेँडो खानको लागि म तयार भइरहेको छु। र हामी गाउँघरमा चाहिँ बाध्यताले ढेँडो खान्थ्यौँ भने यहाँ हामी रहरले अमेरिकामा आएर हामी रहरले ढेँडो पनि खोल्दैछौँ। अहिले अलिकति यहाँ सेप छ र निकै नै मेरो साग देखिरहनु भएको छ तपाईँले। र यो फापरको ढेँडो, यसलाई चाहिँ स्पेसली चम्चाले होइन कि हातले खानुपर्छ। बिस्तारै हात मैले अघि धोइसकेँ, एकचोटि फेरि हात पखाल्छु। हात पखालेर यसरी ढेँडोलाई यसरी गोलो गोलो बनाएर, जस्तो यसो गोलो बनाएर ढेँडोलाई अनि यसरी यसमा राख्ने, यसरी दालमा चोब्ने, यसरी राखेर टेस्ट ढेँडो।
रेड पान्डा चाहिँ अब यहाँ न्युयोर्कमा मात्रै नभएर अरू ठाउँमा पनि हामीले खोल्ने चाहिँ अब हाम्रो चाहिँ चाँडै अब अरू ठाउँमा पनि हाम्रो ब्रान्चहरू आउँछ। अब जस न्युयोर्कमा मात्रै नेपाली खाने पाउने भयो होइन, त्यही भएर हामी अरू स्टेटमा नि खुवाउने अब सबलाई रेड पान्डाको टेस्ट चाहिँ सबै जहाँ जहाँ नेपाली छ त्यहाँ त्यहाँसम्म पुऱ्याउने हाम्रो चाहिँ एकदम सोच छ। त्यो लगभग अब चाँडै हुन्छ। अब यसरी नै तपाईँले माया गर्नुहुन्छ भने गर्नु भयो, हाम्रो खानाले यति नै मिठो मानेर लिइदिनु भयो भने चाहिँ अवश्य हामी चाँडै चाहिँ अरू स्टेटतिर पनि हुन्छ। जस्तै अहिले हामीले लगभग चाहिँ दुई तिन ठाउँमा सोचेको छौँ, टेक्सास, क्यालिफोर्निया, त्यसै गरी कोलोराडोतिर पनि होइन। हेरौँ अब हामीले लोकेसनहरू चाहिँ अस्ति पनि एक दुईचोटि गएर हेरेका छौँ। अब कोरोनामा चाहिँ हाम्रो अब राम्रो छ, हामीले टेकआउट र होइन अब डेलिभरी छ।
हामीले डेलिभरी केटाहरू दाइहरू छ, अब डेलिभरी गर्ने साथीहरू हुनुहुन्छ, 3जना हुनुहुन्छ, उहाँहरू तिनैजना दिउँसोभरि चाहिँ हामीले डेलिभरी गर्छौँ। त्यही भएर हामीले चाहिँ अब कस्तो भने बिजनेस डाउन भयो भने त्यस्तो चाहिँ छैन। रेगुलर हाम्रो कस्टमर जति छ सबले हामीलाई माया गर्नुहुन्छ क्या, रेड पान्डाले यति धेरै माया गर्नुहुन्छ नि, त्यही भएर हामीले त्यति साह्रो अब माया अब 2 महिना चाहिँ हामीले अस्ति बन्दै गऱ्यो त्यो भनेर।
यसरी हामी यहाँ ढेँडो खाएर अब घर जान लागेको छु। रेड पान्डा रेस्टुरेन्टको ढेँडो निकै नै मिठो छ। तपाईँहरू पनि ढेँडो चाख्न आउनुहुन्छ भने वुडसाइडको 68 स्ट्रिटमा रहेको रेड पान्डा रेस्टुरेन्टमा तपाईँहरू ढेँडो खानको लागि यहाँ आउटडोरको व्यवस्था पनि गरिएको छ, यहाँ आउन सक्नुहुन्छ। हवस् त, नमस्ते।